हजुर,
हाम्रो आशा
ल ल, आज श्रम संस्कृति पार्टी सुर्खेतको आयोजनामा चाहिँ हामीले
आज आशा एजुकेसन सेन्टर है,
आयोजनामा र आशा एजुकेसन सेन्टरको समन्वयमा हामीले चाहिँ
श्रम संस्कृति पार्टीको संयोजनमा आशा एजुकेसन सेन्टरले आज
बुलबुले ताल उता खसको आज सरसफाइ अभियान चलाइरहेका छौँ।
यो मन्दिरको अगाडि होइन, मन्दिर बनायो, मन्दिरको अगाडि
यो चाहिँ यसै यो चाहिँ यो बुलबुले गेट हो, यो प्रवेशद्वार, टिकट काउन्टर हो, यो शिक्षाघाट काउन्टर छ र यसमा वेदमाया गायत्री मन्दिर हुनेछ। यसमा चाहिँ हामीले अब सरसफाइ अभियान आज चलाइरहेका छौँ श्रम संस्कृति पार्टी सुर्खेतले।
फोटो बनाउनु होला नि त, फोटो बनाएर काटेर फेरि अर्को बनाउनु।
न एउटा म लामो बनाउँछु, त्यो हालिदिनु होला क्या मेरोमा। त्यसमा चाहिँ हामीले श्रम संस्कृति पार्टी सुर्खेतको आयोजनामा चाहिँ अब सरसफाइ अभियान गरिरहेका छौँ। यो निरन्तर हाम्रो 2082 पुस 8 गते श्रम संस्कृति पार्टीको स्थापना भएपछि सुर्खेत जिल्लाको विभिन्न सार्वजनिक स्थलहरूमा हामीले सरसफाइ अभियान गरिरहेका छौँ। उक्त अभियानको नेतृत्व श्रम संस्कृति पार्टी सुर्खेतले गरिरहेको छ र आफ्नो ठाउँ आफै सफा गर्नुपर्छ भन्ने मूल मान्यतासहित हामीले श्रम संस्कृति पार्टीको आयोजनामा यसरी सरसफाइ अभियान चलाइरहेको छ। यो बुलबुले तालमा हजुरले देख्न सक्नुहुन्छ। यो अभियान चाहिँ हाम्रो निरन्तर चलिरहन्छ र सांस्कृतिक सामाजिक चेतनासहित चाहिँ आफ्नो ठाउँ आफै बनाउनुपर्छ भन्ने अभियानसहित हामीले यो निरन्तर यो काम जारी राखेका छौँ। श्रम संस्कृति पार्टीले चेतनाको स्तर वृद्धि गरोस् भन्दै यो बुलबुले तालमा आज बिहानै हामी 6 बजीदेखि सरसफाइ अभियान गरिरहेका छौँ। यसमा हजुरको बुलबुले जाने बाटो हो। यसमा चाहिँ हामीले प्लास्टिक जन्य नकुहिने फोहोर पदार्थहरू हामीले यहाँ सरसफाइ गरिरहेका छौँ। यो प्रक्रिया निरन्तर जोडिनको लागि हामी सम्पूर्ण सुर्खेत जिल्लाभरिका माटो प्रेमी श्रमदाताज्यूहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
यो त यहाँ हाल्नुपर्ने
भइरहेछ अहिले, बोरामा हालेर पुऱ्याउँछु अहिले।
डस्टबिनमा हालिदिनु नत्र धेरै है,
बोरामै बोक्ने।
नै थोरै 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 हाल्ने। उहाँ छ त दुई तिन ठाउँ खाली भइहाल्छ।
हेलो, भइरहेछ दाजु, बोक्नु यहाँ आउनु।
उहाँ हाल नानी, यहाँ छ पुरै खाली। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष ज्यू डम्बर सिजाली, उपाध्यक्ष फत्त सोतीज्यू, त्यसरी सहसचिव हाम्रो राजेन्द्र रामजालीज्यूले यसरी चाहिँ अब सरसफाइ अभियानमा चाहिँ हरेक शनिबार चाहिँ जोडिनु भएको छ। र आज बुलबुले तालभित्र रहेको यो पार्कमा पुरै सरसफाइ अभियान चाहिँ यहीँभित्र हालिदिनु क्या, सरसफाइ अभियान चलाउन गइरहेका छौँ।
हाम्रो।
त्यसो ल मैले हजुर खिचिरहेको छु, सब हजुर तिनैजना खिचिरहेको छु।
सरकारी जग्गा अतिक्रमणमा परेको हो। सिंहदरबारको जग्गा सडक विस्तारका क्रममा एकतर्फी रूपमा पर्खालभित्रैबाट मिचेर अतिक्रमण गरिएको छ। अनामनगरतर्फको सडक निर्माण गर्दा सिंहदरबारको 46 रोपनी 6 आना जग्गा अतिक्रमणमा परेको सरकारी छानबिनले देखाएको। अतिक्रमणमा परेको सरकारी जग्गा फिर्ता ल्याउन तत्कालीन राउल आयोगले सरकारलाई सिफारिस गरेको मिति सप्ताहसमेत उक्त प्रतिवेदन कार्यान्वयन।
यो चाहिँ ल आउनु सर, आउनु, यो बाटो बाटो।
कान्तिपुर दैनिकमा सरकारको निर्णयमा अदालतको रोक प्रक्रियामा त्रुटि सक्रियता शीर्षकमा दुर्गा दुलालले लेख्नु भएको खबर छापिएको छ।
ल अब मैले हजुरको यो बुलबुले ताल श्रम संस्कृति पार्टीको ले चाहिँ अब बुलबुले तालमा चाहिँ सरसफाइ अभियान चलाइरहेको छ।
गरेको बारेमा कृष्ण प्रसाई र सजना बरालले लेख्नु भएको खबर छ। अतिक्रमण एलडिसीबाट विकासशीलमा स्तरोन्नतिका लागि समय पर सार्ने गरी नेपालले संयुक्त राष्ट्रसङ्घलाई भएको छ।
यसरी हाम्रो
त्यहाँ भाटी उता
राष्ट्रसङ्घले गरेको निर्णय
त्यहाँनिर
कर्णाली प्रदेशको सुर्खेत जिल्लाको अति रमणीय अति चर्चित यो बुलबुले ताल, जुन चाहिँ हामीले आज सरसफाइ अभियान गरिरहेका छौँ। यसरी चाहिँ अब सरसफाइ अभियान गरिरहनु भएको छ। त्यसरी हामीले यो म हजुरलाई बुलबुले तालतर्फ देखाउन गइरहेको छु। यो चाहिँ बुलबुले ताल बरपिपल ठुलो र यसरी चाहिँ हामीले आज श्रमदाताज्यूहरूले सरसफाइ अभियान चलाइरहेका छौँ। यो चाहिँ बुलबुले ताल कता छ? यो चाहिँ बुलबुले ताल मैले देखाउन गइरहेको छु। यो चाहिँ सुर्खेतमा रहेको यो बुलबुले ताल हो। हजुरको यो एकदम नेचुरल रूपमा भइरहेको यो बुलबुले ताल, बुलबुले ताल देखाएको थिएँ म हजुरहरूलाई यो देखाउन गइरहेको छु। यो बुलबुले तालको चाहिँ धाराहरू छ। यसो चाहिँ बुलबुले ताल 2 3 4 5वटा बुलबुलेको धारा छ। यता पुरुषहरूलाई नुहाइधुवाइ गर्नु लागि हुने आराम हजुर। यता चाहिँ यसरी अब यो 5वटा धारा यतातिर छ। आजभोलि बुलबुले धारामा लुगा धुन र नुहाउन निषेध गरेको छ भन्ने चाहिँ अब सूचना टाँसिएको यहाँ मैले देखेँ। पहिला चाहिँ यहाँ चाहिँ नुहाइधुवाइ गर्न खुल्ला थियो, तर अहिले छ।
जीवन सेजुवालले
यसरी हाम्रो चाहिँ बुलबुले तालमा श्रमदाताज्यूहरू सम्पूर्ण यत्र त्यत्र यता यतातिर फैलिएर चाहिँ सरसफाइ अभियान चलाइरहनु भएको छ। त्यो सरसफाइ अभियानमा जोडिन लागि सम्पूर्ण श्रमदाताज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो हाम्रा श्रमदाताज्यूहरू यतातिर कोही उता बुलबुले पानी पूर्व, कोही पश्चिमतिर
साझा खबरमा अब विदेशका खबर। अमेरिकाले पोल्यान्डमा थप सैनिक पठाउने योजना गरेको छ।
यसरी फैलिएर सरसफाइ अभियान
यो निर्णयले युरोपमा अमेरिकी सैन्य उपस्थितिबारे नयाँ चर्चा सुरु भएको छ।
चलाइरहनु छ। फोहोर चाहिँ यत्र त्यत्र जताततै यसरी फैलिरहेको छ, कागजहरू यसै फालिएको छ।
अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले अमेरिका सहित 4000 भन्दा बढी सैनिकलाई अस्थायी रूपमा पोल्यान्ड पठाउने तयारीमा
त्यसरी म यतातिरको दृश्य देखाउन गएँ अब हजुरलाई फेरि।
यो
यो बुलबुलेको नयाँ ताल निर्माण हुँदै रहेछ।
लडाकु
म पनि धेरै वर्षपछि
बताइएको छ।
फागुन 15 पछि आज आएँ।
रोकिएको अमेरिका र इरान बीचको शान्ति
यहाँ चाहिँ बुलबुलेमा अर्को ताल निर्माण हुँदै रहेछ, जुन चाहिँ अति नै स्मरण छ।
तेहरान पुग्नु भएको छ। शान्ति प्रवर्धन गर्न जारी गरेको प्रयासको एक हिस्साको रूपमा इरान पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका।
यसरी हामी चाहिँ
पाकिस्तानका आन्तरिक मामिला मन्त्रीको भ्रमणलाई अर्थपूर्ण रूपमा र युरोपेली देशहरूसँग हर्मुज हुँदै जहाजहरूको आवागमन खुला गर्न युरोपेली देशहरू इरानसँग छलफलमा जुटेका छन्।
सरसफाइ अभियान यसरी चलिरहेको छ। विशेष गरी नकुहिने प्लास्टिक जन्य फोहोरहरू हामीले सरसफाइ गरेको छौँ। पारी देख्न सकिन्छ, त्यहाँ पारी पनि गर्नुहुन्छ।
सरकारी टेलिभिजनका अनुसार विशेष गरी जापान र पाकिस्तान लगायतका पूर्वी एसियाका देशहरूका जहाजहरू पार भएपछि नौसेनासँग वार्ता सुरु भएको छ।
म चाहिँ श्रम संस्कृति पार्टी सुर्खेतको जिल्ला सचिव भूपेन्द्र थापा मगरले चाहिँ हजुरलाई यो भिडियो बनाएर देखाइरहेको छु।
जनवरी 28मा अमेरिका र इजरायलसँग युद्ध सुरु भएता महत्त्वपूर्ण जलमार्गबाट आवागमन ठूलो मात्रामा लगाएको छ।
यो चाहिँ फोहोर यसरी आइरहेको छ। यो बुलबुले ताल अब यसरी गरेर यसरी डस्टबिनमा हाल्ने काम भइरहेको छ।
खबरमा अब खेल खबर। 3 खेलपछि कमब्याक गरेका
यो चाहिँ बुलबुले तालभित्र जाने यो बाटो एउटा हो, घुम्नको लागि तालतिर। यो अर्को उद्यानतिर जाने बाटो र यो यतातिर उद्यानतिर जाने अर्को बाटो छ। तिनवटा बाटो यसरी यो बुलबुले तालतिरबाट आयो यो बाटो, यो तालबाट यसरी चाहिँ यता आएको छ।
22.3 ओभरसम्म 122 रन बनाउँदा एक विकेट गुमाएको अमेरिकाले
सरसफाइ अभियानमा चाहिँ निरन्तर चाहिँ हामी जोडिरहेका छौँ।
अमेरिका विरुद्धको प्रदर्शनबाट खुसी भएको खेलाडी भुर्तेलले बताउनुभयो। आशिषसँग राम्रो समझदारी भयो, ओमानसँग मैले।
गल्ती गरेको थिएँ भनेर उहाँले खेलपछि पत्रकारसँग भन्नुभएको छ।
श्रम संस्कृति पार्टी सुर्खेतले यो अभियान जोडिरहेको छ जतासुकै।
राष्ट्रिय महिला टोलीको घोषणा भएको छ।
यसरी
हिजो अखिल नेपाल फुटबल सङ्घ एन्फाले भारतमा I league
यसरी फोहोर चाहिँ यो यत्र त्यत्र सहर संस्कृति बगैँचाको यत्र त्यत्र जतासुकै यो टिक्ने काम भएको छ।
खेलकुद परिषद राखेपबाट शुक्रबार मात्रै 2 महिनापछि फुकुवा भएपछि नेपालले ढुक्क भएर प्रतियोगिता बनेको हो।
सरसफाइ अभियानमा निरन्तर चलिरहेको छ।
नेपाल भलिबल सङ्घ एनभिएले 6 नयाँ खेलाडी समावेश गर्दै काभा महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा गरेको छ। एनभिएले शुक्रबार नै नयाँ कप्तानको जिम्मेवारी निरुता ठगुन्नालाई दिएको थियो। 14 सदस्यीय टिममा 6 खेलाडी नयाँ छन्।
सरसफाइ अभियानमा यसरी चाहिँ हाम्रा श्रमदाताज्यूहरू जोडिन्छ, युवा जेनजी युवा पुस्ताहरू यसरी जोडिरहेको छ। यो बुलबुलेको पार्क हो। त्यसै बुलबुले उतातिर सबै साथीहरू जोडिनु भएको छ। म निरन्तर अब यसरी तपाईँलाई हामी सबैको नेपाल युट्युब च्यानलबाट तपाईँलाई यो चाहिँ च्यानल अपलोड गर्नेछु। गरिरहेका छौँ। त्यसो मैले यता पनि हजुरलाई देखाउनु भयो। हाम्रो श्रम संस्कृति पार्टीका सुर्खेत जिल्लाका श्रद्धेय अध्यक्ष डम्बर सिजालीज्यूले यतातिर फोहोर टिपिरहनु भएको छ। यो फोहोर चाहिँ
आफ्नो ड्युटी।
के को यहाँ चाहिँ नयाँ पो बनाइराखेको रहेछ है, यो मलाई थाहा थिएन। हजुर हजुर के भयो? हजुरको बनाइदिएछु मैले।